नमस्कार, म गोविन्द केसी आनन्द काव्यधारा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, आज एउटा बहुतै रोचक विषयवस्तु लिएर आएको छु। हामीहरू सबैलाई थाहा छ, हिन्दू धर्मको हरेक पूजाको विधानको अन्तिममा शङ्ख बजाउने चलन छ। यो शङ्खको ध्वनि विजय, उल्लास, कीर्ति, शान्ति तथा लक्ष्मीको प्रतीकको रूपमा मानिन्छ। यो शङ्खको ध्वनिले घरको नकारात्मक ऊर्जालाई नष्ट त गर्छ नै र पुरा वातावरण नै सकारात्मक ऊर्जाले भरिन्छ भनिन्छ। त्यस्तै जो निरन्तर शङ्ख नाद गर्छ उसलाई श्वास प्रश्वास सम्बन्धी कुनै रोग पनि लाग्दैन भनिन्छ। आउनुहोस्, आज यही शङ्खको बारेमा केही चर्चा गर्न गइरहेको छु। महाभारतकालीन समयका प्रसिद्ध शङ्ख र ती शङ्खहरूका वाहक अथवा शङ्ख धारण गर्ने व्यक्तिहरू को को थिए भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। पक्कै पनि यो जानकारी यहाँहरूको लागि रोचक हुने नै छ। सुरुमा यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। हाम्रो हौसला स्वरूप लाइक, कमेन्ट र मन पर्यो भने सेयर पनि गरिदिनु होला। हस् त, अब सुरु गरौँ। महाभारतकालीन समयमा सबैभन्दा प्रमुख र प्रसिद्ध शङ्ख हो पाञ्चजन्य शङ्ख, जो श्रीकृष्णले धारण गर्नुहुन्थ्यो। यसको उत्पत्ति कहाँबाट भयो अथवा श्रीकृष्णले यो कहाँबाट प्राप्त गर्नुभयो भन्ने विषयमा एउटा रोचक कहानी छ। जब बलराम र श्रीकृष्ण महर्षि सान्दीपनीको आश्रममा गएर आफ्नो शिक्षा समाप्त गर्नुभयो, तब गुरु दक्षिणाको रूपमा ऋषि सान्दीपनीले आफ्नो मृत पुत्रको माग गर्नुभयो, जो समुद्रमा डुबेर मरेको थियो। गुरुपुत्रको खोजीमा दुवै भाइ समुद्रमा जानुभयो। त्यहाँ उहाँहरूको भेट शङ्खासुर नामको राक्षससँग भयो। दुवैले युद्ध गरेर शङ्खासुरलाई मारिदिनुभयो। जब शङ्खासुर मर्यो, त्यो अन्तिममा त्यसको एउटा खोल बाँकी बस्यो। त्यो खोललाई श्रीकृष्णले आफूसँगै राख्नुभयो। त्यही शङ्खासुरको खोल नै पाञ्चजन्य शङ्खको रूपमा प्रसिद्ध भयो, जुन बजाउनाले शत्रुहरूको मनमा हाहाकार उत्पन्न हुन्थ्यो। शत्रुहरूको मैदानमा, युद्ध मैदानमा हाहाकार मचिन्थ्यो भनेर भनिन्छ। यो पाञ्चजन्य शङ्ख भयो। दोस्रो शङ्ख यहाँहरूलाई म बताउँछु, गङ्गनाभ। यो गङ्गनाभ शङ्ख भीष्म पितामहले धारण गर्नुहुन्थ्यो। यो पनि बहुतै शक्तिशाली शङ्ख थियो। युद्ध मैदानमा जब यो शङ्ख बज्दथ्यो, शत्रुहरूको हृदयमा हाहाकार मचिन्थ्यो भनिन्छ। यो शङ्ख भीष्म पितामहले आफ्नी माता गङ्गाबाट प्राप्त गर्नुभएको थियो। अर्को प्रसिद्ध शङ्ख छ अनन्त विजय। यो अनन्त विजय शङ्ख युधिष्ठिर महाराजले प्रयोग गर्नुहुन्थ्यो, धारण गर्नुहुन्थ्यो। यसको आवाज अनन्तसम्म पुग्थ्यो भनिन्छ। यो शङ्ख युधिष्ठिर, धर्मराज युधिष्ठिरले स्वयं धर्मराजबाट प्राप्त गर्नुभएको थियो। अर्को छ पौण्ड्र शङ्ख। यो शङ्ख महाबली भीमले धारण गर्नुहुन्थ्यो। यो त बहुतै विशाल थियो भनिन्छ। यो त कसैले बजाउन पनि सक्दैन थियो, न कसैले उचाल्न नै सक्थ्यो। जब भीमले यो शङ्ख बजाउनुहुन्थ्यो, मानिस त के, हात्ती, घोडा, पशु पन्छी हरेक जीवको मलमूत्र पनि निष्कासन हुन्थ्यो भनेर भनिन्छ। यो शङ्ख भीमले नागलोकबाट प्राप्त गर्नुभएको थियो। अर्को प्रसिद्ध शङ्ख छ देवदत्त। यो शङ्ख अर्जुनले धारण गर्नुहुन्थ्यो। यो पनि बहुतै शक्तिशाली शङ्ख मानिन्छ। यो शङ्ख अर्जुनले वरुण देवबाट प्राप्त गर्नुभएको थियो। अर्को शङ्ख सुघोष। यो नाम अनुसार नै यसको आवाज बहुतै सुन्दर थियो।
बहुतै आनन्ददायक थियो। यो शङ्ख नकुलले धारण गर्नुहुन्थ्यो। अर्को छ मणिपुष्पक शङ्ख। यो शङ्खमा यति बहुमूल्य मणि र माणिक्यहरू जडित भएको थियो कि त्यो बेलामा पनि यो बहुतै प्रसिद्ध थियो। यसलाई सहदेवले धारण गर्नुहुन्थ्यो। यो दुवै शङ्ख अश्विनी कुमारबाट नकुल र सहदेवले प्राप्त गर्नुभएको थियो। अब युधिष्ठिरदेखि सहदेवसम्मको पाँच भाइले बोक्ने शङ्खको बारेमा यहाँहरूलाई बताएँ। अब दुर्योधनले धारण गर्ने शङ्खको बारेमा नि बताउँछु। दुर्योधनले धारण गर्ने शङ्खलाई विदारक भनिन्थ्यो। यो आफ्नो नाम अनुसार नै थियो। जब यसको आवाज निस्कन्थ्यो अथवा बजाइन्थ्यो, सबैको हृदय विदीर्ण गराउँथ्यो। सबैको हृदयमा एक प्रकारको निराशा, एक प्रकारको डर उत्पन्न गराउँथ्यो, हृदयलाई नै विदीर्ण गराउँथ्यो भनेर भनिन्छ। यो शङ्ख दुर्योधनले आफ्नै मावली देश गान्धारको सिमानाबाट प्राप्त गर्नुभएको थियो। अर्को प्रसिद्ध शङ्ख छ हिरण्यगर्भ। हिरण्यगर्भ शङ्ख कर्णले प्रयोग गर्नुहुन्थ्यो, कर्णले धारण गर्नुहुन्थ्यो। यो शङ्ख उहाँलाई सूर्यदेवबाट प्राप्त भएको थियो। हिरण्यगर्भको अर्थ सृष्टिको आरम्भ पनि भन्ने बुझिन्छ। अर्को यो ज्येष्ठतासँग पनि सम्बन्धित छ, किनकि कर्ण कुन्तीका ज्येष्ठ सुपुत्र हुनुहुन्थ्यो। र महाभारत कालीन शङ्खहरूको क्रममा अर्को एउटा शङ्ख त यज्ञघोष शङ्खको बारेमा यहाँहरूलाई अन्तिममा बताउन गइरहेको छु। यो शङ्ख राजा द्रुपदका पुत्र द्रौपदीका भाइ धृष्टद्युम्नले धारण गर्नुहुन्थ्यो। महाभारत युद्धमा पाण्डवको तर्फबाट सेनापति हुनुहुने धृष्टद्युम्नले हरेक दिन यही शङ्ख घोष गरेर युद्धको घोषणा गर्नुहुन्थ्यो, युद्धको आरम्भ गर्नुहुन्थ्यो। र यो शङ्ख उहाँले यज्ञबाट प्राप्त गर्नुभएको थियो। राजा द्रुपदले आफ्नो पुत्रको चाहनामा एउटा यज्ञ लगाउनु भएको थियो, जहाँ त्यही यज्ञ कुण्डबाटै धृष्टद्युम्न र सो यज्ञ घोषसँग सँगसँगै उत्पन्न भएको थियो भन्ने मानिन्छ। हस्त, आज मैले यहाँहरूलाई महाभारतकालीन केही प्रसिद्ध शङ्खहरू र ती शङ्खहरूलाई धारण गर्ने व्यक्तिहरूको बारेमा जानकारी गराएँ। यो पक्कै पनि यहाँहरूलाई रोचक लाग्यो होला। यस्तै यस्तै रोचक जानकारीहरू लिएर म यहाँहरू सामुन्ने उपस्थित भइ नै रहनेछु। कृपया माया गर्न नबिर्सनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सेयर, लाइक, कमेन्ट पनि गरिदिनुहोला भन्दै आजलाई बिदा चाहन्छु। नमस्कार, जय।